हेलो दिदी, नमस्ते।
हजुर नमस्ते।
आज हामी कहाँ आएको रे भनिदिनु त ल।
हामी आज सगुवा ज्यानमाया दिदीको घरमा बाबुको 1 वर्ष भयो, अनि त्यसको लागि हामी प्रार्थना अन्य भाषा गर्नलाई सबै लिडर मित्र साथीहरूलाई बोलाउँदै हो।
अँ अँ त्यो दालमा हो क्या दाललाई हो क्या त्यो। अँ
अनि अब एकछिनमा आउनुहुन्छ,
अँ
अनि हामी प्रार्थना अन्य भाषा गर्नेछु बाबुको निम्तिबाट।
यता दिदीको
अनि हामी खाजाहरू खानेछ।
खाजामा के के बनेछ आज?
खाजामा चिकन एक आइटम, दुई आइटममा राजमा, तिन आइटममा बुङ्गुरको मासु, चार आइटममा माछा रोस्ट,
अँ माछा यतातिर छ है, बन्दैछ यता चाहिँ।
माछा। अनि त्यसको साथसाथै हामी भात्रे रोटी खानेछौँ। अनि ढेँडो खानेलाई ढेँडो खानेछ, भात खानेलाई भात खानेछ। हेलो है दिदी,
हेलो आन्टी, यता आन्टी हुनुहुन्छ।
म कोक नल्याउनु, म दिदी कोक खानु।
ल्याउनु, म खान्छु। अघि नै देखि डुलाएको डुला गर्नुभयो कि। अहिले पछि खान्छु त्यो त। हामी चाहिँ यतातिर जम्मा हुँदैछौँ नि। यता आमा हुनुहुन्छ, दिदी, सबै दिदीहरू आन्टीहरू जम्मा हुँदैछ। हाम्रो चाहिँ सबै भएर आज चाहिँ यहाँ चाहिँ बाबु बितेको एक साल भयो, अनि त्यसको लागि चाहिँ प्रार्थना गर्ने घरमा भनेर अनि अगुवा दिदीले चाहिँ हामी सबैलाई बोलाएर अनि खानाको व्यवस्था नि अनि प्रार्थना नि गर्ने भनेर चाहिँ हामीलाई बोलाउनु भएको। अनि त्यही भएर हामी चाहिँ आज यहाँ दिदी घरमा छौँ। अनि हामी चाहिँ आएर खानासाना बनाउँदैछौँ। यतातिर माछा फ्राई हुँदैछ, माछाको झोल पनि खाने रे।
सबै झोल भरेको
तपाईँले त्यो ग्रेभी पकाइन क्या अलि? ग्रेभी पकाइन क्या अलि?
ग्रेभी के को नपकाउनु, ग्रेभी त होइन कि यो गेडागुडी नै झोल रहेछ कि त्यत्रो।
किन न यतिको धेरै गेडा गेडा त राम्रो हुन्न फेरि। कुकमा हाम्रो रन ए के अरे नरमाया दिदी छ। स्पेसल मिठो खाना मन छ भने यता सम्पर्क गर्नु होला।
यहाँ के को त्यो फ्राई प्यानमा
ल हेर यहाँ माछाको बिजोग साथीहरू, माछा फ्राई गर्न दिएको एक घान मात्रै नि हो कि धेरै नि होइन। यस्तो मान्छे नि बेकार रहेछ यार।
किन बेसी
एक घान
हेलो गाइज, आशाले लुङ्गी उचाले उचाले गरेको छ, मैले माछा फ्राई गरेको।
उता फेरि उहाँ माथि पुग्यो, घोडाभन्दा माथि। माछा किन फालिदिएको? डढेछ क्या त्यो त्यहाँ। ऊ यस्तो फटा यो मान्छे हेर्दै फटा जस्तो हो, न मान्छे फटाइछ।
होला।
यहाँ माछा पकाउँदैछ है गाइसहरू। डाँडो छैन यहाँ, यो माछा लौ। अँ यता त छुन हुन्न, यता अलिक बम फड्केको हो कि मान्छे। उनीहरू आएर जानु न अहिले। यता माछा फ्राई भइसक्यो, अलिकति थप्नु न, त्यहाँ छैन यहीँको यहाँको हाल्ने भयो। यहाँ चाहिँ चिकन है साथीहरू, चिकन ग्रेभी, अनि यहाँ छ राजमा दाल। भाँडा थुप्रेको थुप्रै भयो, भाँडा थुप्रेको थुप्रै भयो कि। तल त्यो बिचरा डर चिप्लेछ क्या यो उस त।
खिलिक खिलिक छ कि।
के रोटी?
अँ, यो रोटी, यो रोटी।
यो ट्रे के को हो र त्यस्तो गिलो गिलो हुने?
खोइ, नधान्नेलाई जस्तो कि।
ट्रे हल्का उस लुज रहेछ के, लुलो।
हेर्दा मात्रै रहेछ क्या त्यो, यसो यसो हल्लिँदो रहेछ।
अँ
त नि आइन आइन रहेछ।
अन्त नि
कतिजना भएको टेन्टा हाल्ने अरू?
हाल्यो।
यो त अँ, त्यही सिधाइदिए हुन्छ।
यो चिसो छ सिधाइदिउँ।
सिधाउनु न त्यो खतरा नि त्यो फेरि।
यो त चिसै छ नि।
खतरा नाच्ने क्या त्यो।
मनमा छ वनमा होइन, जति खोज्यो चिज वस्तुमा आबा खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा आबा खोज्ने छैन।
कालो आएको।
बनाए नबनाए धर्म, ईश्वरले जात बनाए नबनाए धर्म, हिन्दूको मर्म बुझ्ने हो ठुलो धर्म, यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा आबा खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा आबा खोज्ने छैन।
ल यहाँ हाम्रो दिदीले के प्लेके होइन दिदी? ओए दिदी
म त त्यत्रो धेरै हुन्न कि भनेको।
के अरे यो प्लेके भन्ने होइन?
ल्याएँ।
प्लेके माने रोटी भन्छ, माने रोटी पनि भन्छ नि है। माने रोटी पनि छ है साथीहरू तयार यहाँ हाम्रो। चिनी हाल्नु भयो र?
छैन, चिनी हाल्यो भने त टाँसिन्छ, चुचाउनै सक्दैन।
चिनी हाल्यो नि हो र? ए कति आनन्द। यता चाहिँ प्लेके रोटी छ। खै यसो गर त सुनिता दिदी। यता हाम्रो ढेँडो पाक्दैछ अब। कुक चाहिँ उहीँ हो है हजुर, एकदम जल्दो बल्दो तरुनी ढेँडो कुक तयारी हो अब ढेँडो पकाउनलाई दिदी।
अनि उसले बक बक हुनु
के गरे दिदी?
यसलाई उतै राख्न त,
अँ
उतै राख्न त।
फुल लिएर फुल लिएर प्लेके रोटी खान आउनुहोस् है साथीहरू।
दिदी त्यो धन्यवाद।
भइसकेको।
हाम्रो महिमा अति परमेश्वरको प्रार्थना हाम्रो यसै ढेँडोमा।
धन्यवाद परमेश्वर पिता। हाम्रो यहाँ ढेँडो ओढाल्ने कार्यक्रम भइरहेछ।
परमेश्वरले गर्नुहुन्छ।
ल ऊ बल आएछ है त्यहाँ, पसिना पसिना खलाइदियो। धन्यवाद परमेश्वर पिता।
चिया त आधी नै पकाएर थर्मसमा
त्यता धकाल।
ढेँडो खानालाई यति दुःख गर्न पनि। सानो हो ग्यास, सानो रहेछ। निकै निकै तलदेखि बल चिया हो।
चिया हो के अहिले पुगेन भने
यता ढेँडो पाक्दैछ साथीहरू सबैजना बाहिर। यता यस्तो माने रोटी प्लेके रोटी नै छ। यतातिर चाहिँ माछाको सुप छ यहाँ चाहिँ फेरि। ल यहाँ चाहिँ निकै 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 ढेँडो
ओइ ओइ होइन के यसरी
ढेँडो ढेँडो ओढाल्ने कार्यक्रम भइरहेछ। यता चाहिँ
यहाँ उनीहरूले पिठो देख्यो भने कस्तो मान्छेले ओह्रालेको।
खतरा बलियो रहेछ यार, ढेँडोको भाँडा उचाल्छ त।
हो, यता यसरी गर्नु पर्यो।
ओ ज्यानमा दिदी आयो म।
ओए के हो र जोसमा
लुडी लुडीले समातेको
पाक्यो, टाँसेन ढापमा मजाको भएछ।
ल ल थाक्यो, पसिनै पसिना भयो।
अब एक फेर ढाकौँ त।
कम त गर्मी हुन्छ हौ।
बाबुलाई जान सक्नुहुन्छ? हामी त जान्न ढेँडो नखाइ, हामी त ढेँडो नखाइ पठाउँदिनँ, हामी त ढेँडो नखाइ पठाउँदिनँ।
ढेँडो हलुवा पार्टी निकालेको है पानी
ऊ त्यो एक डेक्ची निकालेको।
हेरेको।
हामीले
लिएर मासु थपेर जानु, अझै त्यहाँ छ टन्नै मासु।
हामीले घर खाएर फेरि खायो भने त अनि के को कमी हो?
खान्न क्या ढेँडो, यिनीहरूले त यति यति खान्छ, हामीले पो यति यति खान्छ त।
म त
आउनु तिमीले खानु बाबु।
हजुरहरू खानु न, भोक लाग्यो।
खाऊ के
कस्तो हजुर
म दिन्छु।
परे छैन, खाऊ, हामीले खाइसक्यो।
ढेँडो खा।
ओइ हजुर, ढेँडो चामल ढेँडो खान्छ खान?
खान्छ नि ढेँडो खान। दिदी मासु थप्यो, अझै ल्याइदिने। कस्तो भयो दिदी, कस्तो भएको छ? के नर्माई दिदीले बनाएको हो सबै माछा चाहिँ हामी दुईजनाले बनाएको। के गरे? सबभन्दा धेरै अङ्कलकै खिच्नु पर्यो झन्।
यो ओरानी बनाउने यो नरमाया हाम्रो बुहारी नानी देउचली, ओहो यिनीहरू त हिजै आएर बसेको रहेछ।
यता हाम्रो घरबेटीले मजाले मजाले नाच्दो रहेछ। भिडियो खिचेछु, उसमा टिकटकमा हालिदिन्छु है, भाइरल भइहाल्छ कि। कस्तो अप्ठ्यारो बसेर खाएको तपाईँ एक्लै त्यता? को हर अर्को? ए विष्णु दिदी हो।
नरमाया यता भात ल्याउने अरे यता।
ए ल।
मैले बोकेर हिँड्छु भात।
छैन जति खोज्यो चिज वस्तुमा, अब खोज्ने छैन